यो फाइनली स्टार्ट भइसक्यो हाम्रो।
यहाँ पछाडि त मान्छे
I love you. भिजायो छु। भिजायो। What's up guys, what's up guys? यो चाहिँ ठ्याक्कै तिनधारे झर्ना हामी टक्रक्कै आइपुग्यो। यहाँ चलपल खत्रै भइरहेछ, ल नुहाइ धुवाइ कडा दिइरहेछ। यो माथि चाहिँ झर्ना सर्लक्क लाएर नङ्गे नङ्गे भुटुङ्गे भएर हिँडिरहेछ। यो चाहिँ तिनधारा जाँदाखेरि टक्रक्कै बाटोमा पर्ने शौचालय रहेछ। शौचालयको गति चाहिँ यस्तो छ कि बाँदरले हग्या भन्दा खतम छ। So hello everyone, so welcome back to you all. आज चाहिँ खत्रै राइड डेस्टिनेसनमा हामी निस्किसकेका छौँ। लगभग आजको भ्लग चाहिँ मैले यता धुलिखेल आएपछि चाहिँ सुरु गरेको हो। त्यही भएर you can guys C होइन, एकदम बवाल भ्यूहरू छ, एकदम दामी दामी चट्ट देखिरहेको छ। उज्यालो शनिबारको दिन होइन, बिदाको दिन पारेर चाहिँ घुम्न निस्केको। सो दाजुभाइ चाहिँ चट्ट लगाएर हामी राइडमा जाँदैछौँ। Let's see कतिको रमाइलो हुन्छ। I hope धेरै नै रमाइलो हुन्छ, किन भन्दाखेरि ओभरअल भ्यूदेखि सब कुरा चाहिँ दामी देखेको छ। त्यही भएर नै यो रमाइलो, धेरै धेरै रमाइलो, फनी एन्ड बाटो पनि त्यस्तै बबाल छ। सो अझ धेरै रमाइलो हुनेछ। सो तपाईँहरू पनि यो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ भन्ने मैले चाहिँ आश लिएर आज यो भिडियो बनाउन निस्किसकेँ। किन्नुपर्छ यार दाइ गाडी, यसरी त हुँदैन, जसरी तसरी पैसा कमाएर।
हो भाइ, मलाई त धेरै ठुल्ठुलो घरहरू त त्यस्तो खासै उ गर्न मन छैन कि।
मलाई पनि छैन।
कमाएर टक्क होइन,
कमाएर रमाउने हो, पछिको पुस्ताले नै मेहनत गरेरै कमाओस् क्या, जमाएर राखेर त्यो बौलाउने हो, कमाउँदैन त्यसपछि उडाउने मात्र गर्छ।
हो नि। मात्र बिग्रिन्छ क्या मान्छे, राख्दै ठिक्कले क्या।
ठिक्क अभावमा राख्नुपर्छ, सबै कुराको अभाव भयो भने महत्त्व हुँदैन त।
हो नि।
अब हामीसँग पैसा टन्न भयो, हामीलाई पैसा कमाउनु पर्छ भने हुँदै हुँदैन थियो, पैसा छैन र त कमाउनु पर्छ भन्ने हुन्छ है। सो देख्न सक्नुहुन्छ गाडीहरू कडा आइरहेछ, कडा राइडमा राइडमा सर्वत्र जाँदैछ। काठमाडौँ छोडेर तराईतिर भन्न मिलेन होइन। काठमाडौँ बस्दा बस्दा वाक्क भइसक्यो।
छ नि।
काठमाडौँले वाक्क भएर हामी यता चट्ट डाँडातिर हावा खाँदैछौँ। एकदम मिठो मिठो हावा आइरहेछ, चट्ट निस्केको।
डेलो बस्न सनाएको जस्तो लाग्छ।
Lopchan brothers,
सनातिर हेर्नु।
hello brother. कुनै चाहिँ झिङ्गा जस्तो बाइक पनि आउने थरथरीका। अब यताको भ्यू हेर्नु गाइस, यस्तो बबाल देखिरहेको छ। अरे बाफ्रे, यति राम्रो ठाउँ हेर्न त आँखा त बनाएर आउनुपर्छ, त्यो पनि मौसममा त्यस्तो क्लियर मौसम छ नि त।
नेपालमा कस्तो कस्तो ठाउँहरू छ।
आकाश हेरिरहेको अगाडि दुईटा लोप्चन ब्रदर्स हिँडिरहेको छ, हामी पनि यहाँ दुईटा ब्रदर्स बाइकमा,
हाम्रै दाजु
हाम्रो दाजुभाइ दुईटा माथि दुईटा मात्र चारवटा
तिन धारे झर्ना कहाँको हो?
तिन धारे झर्ना, झर्ना। ए
यो माथिको बाटो कि तलको? त्यो खोला खोलाको बाटो।
हस्, thank you दाइ, thank you. खेल्नुपर्छ। छैन। लुत्तै सरर टाइपको जानु।
क्या कर दिया मुझे तुमने, तुमसे दूर नहीं जाना, कर दिया मुझे।
यो खतरा भ्यू देख्दो रहेछ। यो फाइनली स्टार्ट भइसक्यो हाम्रो
यहाँ पछाडि त मान्छे गोरो देखेर
हाइकिङ। याम्बुमा आफूभन्दा गोरो मान्छे धेरै भएर होला, तर साँच्ची कुरा नि है।
बाहिरबाट आउने बेलामा चाहिँ बवालै गोरो थियो भाइ म।
गोरो थियो यार, त्यही भएर त जापानिज भने। कडा पहाडको माथि आइसक्यो हामी, देख्न सक्नुहुन्छ। यता पनि पहाड, उता नि पहाड, बिचमा म, पहाडमाथि बादल, डाँडामाथि बाँदर। घर रे पाँडेल छोडेर गएछ, धनी भएपछि अहिले अन्तै गइसकेछ यसरी घर छोडेर।
काठमाडौँ सऱ्यो नि त। कुन ठाउँ रहेछ यो?
यस्तो चारैतिर कडा भ्यू छ यार गाइज, तल पनि पुरै घरै घर छ। यस्तो दामी भ्यू छ। As you can see, Bawal rocks. अनि दादा हजुरलाई कस्तो लागिरहेछ त आज यो ठाउँमा आइपुगेर?
एकदम स्वर्गमा आइपुगे जस्तो लाग्यो है मलाई त।
स्वर्ग, स्वर्ग नै यति राम्रो छैन होला जस्तो लागिरहेछ।
स्वर्गमा एकदम हो भने स्वर्ग नै यति राम्रो छैन जस्तो।
यस्तो राम्रो छ, यस्तो पहाडै पहाड, चारैतिर पहाड,
पहाडै पहाड, पहाडको माथि माथि घुम्दै हिँडिने।
आहै
कस्तो दामी ठाउँ छ है।
औ तल के लेख्यो यार, खतरा लेखेको रहेछ ढुङ्गाको, कडा लेखेर।
ढुङ्गाले लेखेको
welcome to के हो त्यो, काफल डाँडा, I love you.
डाँडा, काफल डाँडा। I love you, I love you all.
ल कसले के के बुझ्यो गाइजहरू कमेन्टमा यो ठोकिदिनु होला, तपाईँहरूको ट्यालेन्टेड हेर्नु पऱ्यो।
Peace डाँडा।
भर्जिन, नामै भर्जिन। पारीको डाँडा नि कडा आउँदो रहेछ। यस्तो डाँडाको टुप्पोमा यसरी पानी पलाइरहेको रहेछ। ल कसरी पलायो त गाइस। यता नि यत्रो डाँडा छ, यता नि यत्रो डाँडा छ। यस्तो कडा डाँडाको टुप्पोमा चाहिँ यो त भगवानै आयो क्या, भत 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 गर्छ त्यहाँ। यस्तो।
सफा पानी छ फेरि। फाइनली फाइनली झर्नाको अलमोस्ट नजिक आइसक्यो। बाटो चाहिँ यस्तो सोक्तोङ सोक्तोङ टाइपको रहेछ, तर रेलिङ सेलिङ हालेर फेरि चट्ट बनेको छ। भ्यू चाहिँ कडा आउँदो रहेछ नि। हजुर।
सकिन्छ।
यस्तो मजा, यस्तो मजा, मजै मजा, झर्नाको मजा, झर्नाको मजा। पेटमै जुगा पछि हुँदैन। फाइनली फाइनली यो चाहिँ के रुम रहेछ?
खानेकुरा टन्नै छ मेरोमा।
सो फाइनली फाइनली यो कडा चिसो आउँदो रहेछ नि त। कडा देखिरहेको छ, कडा पानीको लागि हानिसकेको छ लेन्समा। हामी माउन्ट एभरेस्ट चढ्दैछौँ गाइस। भिजायो छु। भिजायो। पख्ने पख्ने। What's up guys, what's up guys? यो चाहिँ ठ्याक्कै तिनधारे झर्ना हामी टक्रक्कै आइपुग्यो। यहाँ चलपल खत्रै भइरहेछ ल, नुहाइ धुवाइ कडा दिइरहेछ। यो माथि चाहिँ झर्ना सर्लक्क लाएर बब्बाल बब्बाल गइरहेछ ल। झर्ना गाइस, झर्ना देख्न सक्नुहुन्छ झर्ना यस्तो बवाल छ, कडा देखिरहेको छ कडा। हाम्रो दाई हुनुहुन्छ, ह्यान्डसम हिरो नम्बर 1। दाईको लागि सबले एउटा कमेन्ट हेरो भनेर ठोकिदिनु होला।
मस्त पठाउनु छ, दामी भएर बनाएको छ।
ल जति माथि आयो त्यस्तै खतरा देखिँदो रहेछ।
मजाले बिराउनु हो। माथि गयो, अलिकति माथि गएर यहाँबाट बिराउनु पऱ्यो म मेरो त्यो सुन्दर आउने गरी। चस्मा दिनु, चस्मा।
सो गाइस, यो चाहिँ तिनधारे झर्ना यस्तो बवाल छ। त्यो माथिबाट चाहिँ सर्लक्क झर्दै झर्दै आउनुपर्छ। त्यो माथि डाँडामा मान्छेहरू बसिरहेछ, त्यहाँबाट हुँदै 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 टक्क तल झर्ने हो। तल झरेपछि तल आइपुग्छ। त्यसपछि यो माथि यति माथि चाहिँ म आएर भिडियो बनाइरहेको छु। तल पोखरी पनि छ, मान्छेहरू नुहाइधुवाइ पनि गरिरहेछ। अनि त्यसपछि चट्ट लाएर यो छेउ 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 चढ्दै चढ्दै यसरी माथि आउन सकिन्छ। त्यसपछि चट्ट यहाँ आएर यस्तो टाइपको झर्ना
अब निस्किनु पर्छ होला भाइ तलबाट।
एकदम बवाल झर्ना छ होइन। देख्न सक्नुहुन्छ यो ठाउँमा चिल आउट भनेको शनिबार आउँदा हुन्छ। बाटो पनि ठिकठिकै राम्रो छ, बवाल छ।
केटाहरू चिल आउट हानिरहेको छ सबैजना। पुरै नाङ्गे नाङ्गे भुटुङ्गे भएर हानिरहेको छ। ठिक छ, रमाइलो हान्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। सो यही हो, एकदम रमाइलो छ बाहुबली झरना। बाहुबली टन्नै टन्नै सबैजना बाहुबली हुन् यहाँ आउनेहरू चाहिँ। यस्तो बाहुबली। झरना। यो चाहिँ तिनधारा जाँदाखेरि टक्रक्कै बाटोमा पर्ने शौचालय रहेछ। शौचालयको गति चाहिँ यस्तो छ कि बाँदरले हग्या भन्दा खतम छ। यसलाई चाहिँ व्यवस्थापन गर्दा अलि राम्रो हुन्थ्यो होला। मैले थोरै भिडियो देखाइदिन्छु सबलाई, होइन, जनचेतनाको लागि। मान्छे त मान्छे हो, मान्छेले हग्या होला, तर पानी नहालेर सब फोहोर बनाएर रहेछ। यस्तो राम्रो पपुलर ठाउँमा अलिकति बुद्धि पुर्या भए, मानवीय गुण देखाएको भए सफा हुन्थ्यो होला। यस कुरामा पनि दुई चारवटा शब्द सबले कमेन्टमा पेलिदिँदा हुन्छ। कमेन्टमा पेलेपछि मजा आउँछ है त गाइस। ल, thank you. यस्तो स्वर्गको टुक्रामा फोहोर गरिरहेछ।